अहिले चाहिँ म आसाहियामा जूमा चाहिँ आइपुगेको छु। यो चाहिँ यस आसाहियामा दोबुचुएन रहेछ होइन। यहाँ चाहिँ पुरै 9 बजीदेखि चाहिँ टिकट गेट चाहिँ खुल्ने रहेछ। तर यहाँ चाहिँ अब सबै लाइनमा बसिरहेको छ टिकट काट्नको लागि। अनि अहिले हामी 1 2 3 4 अनि मसँग 5जना चाहिँ अब टिकट काट्न हामी जाँदैछौँ। टिकट कति पर्छ त्यो मलाई थाहा छैन है। सब छाता ओढेर किनकि पानी परिरहेको छ नि त। बसिराखेको छ है त। 1000 चाहिँ यहाँ टिकट चाहिँ अब यो हामी विदेशीलाई चाहिँ अलिक महँगो हो कि भनेको रहेन रहेछ, सबैलाई बराबर रहेछ। खुसी लाग्यो। म चाहिँ टिकट देखाइसकेँ, अब म भित्र छिरिसकेँ है साथीहरू। मैले यहाँबाट छिरेको है, यो रहेछ छिर्ने ठाउँ चाहिँ। यहाँबाट मैले छिरिसकेको छु। अब हेरौँ अब कताबाट अगाडि बढ्ने भन्ने हामी योजना बनाउँदैछौँ। अब हामी अघि बढ्यौँ। ल बिस्तारै अघि बढिरहेको छु म। उताबाट पनि जान मिल्थ्यो रहेछ, अब सायद हामी त्यहाँबाट निस्किन्छौँ होला। आसाहियामा दोबुचुएन यहाँ लेखिरहेको छ है, आसाहियामा दोबुचुएन भनेर चाहिँ। अब यति चाहिँ म पढिदिन सक्छु, अरू चाहिँ म पढ्न सक्दिनँ होइन। एकदमै राम्रो छ। ल पसलहरू खुलिसकेको छ। यहाँनिर आइसक्रिम रहेछ। आहा
बिचमा बच्चाको बिचमा। ल ल ल, मेमोरीको लागि हो, धेरै खिच्नु पर्दैन।
तपाईँ
सर्टकट गर्नुपर्छ है, ग्रुपमा हिँड्दा ढिलो हुन्छ फेरि।
तपाईँ बाघ रहेछ, तर बाघ त्यस्तो राम्रो रहेछ, दुब्लो रहेछ, बुढो भएछ, त्यही भएर हो, नत्र त
आइनामा देखेको जस्तो छ भुँडी खानु है, डमक्कको
कराउँदा परेको है।
आउँदैछ है।
यहाँनिर यसले तिर्खा लाग्यो भने चाहिँ यहाँ आएर पानी खाँदो रहेछ। अनि भोक लाग्यो भने चाहिँ कहाँ जान्छ, सुत्न चाहिँ कहाँ जान्छ, सुत्न चाहिँ
त्यो भित्र घर होला नि त, त्यो पल्लो पल्लोबाट छ कि भित्र।
ऊ माथि जान्छ, ऊ पर गुफा रहेछ। बाघ कहाँ बस्छ गुफामा, यति कुरा चाहिँ थाहा छ है मलाई। लास्ट चाहिँ नहान्नु भनेछ है। वाह, यहाँ चाहिँ सेतो भालु पाउँदो रहेछ साथी। यो चाहिँ सेतो भालु हो है। आम्मामा, कत्रो कत्रो है, छिनेको होइन गर्दो रहेछ।
पानीको मुनि छ कि माथि छ?
कत्रो आम्मामा है, त्यो हो क्या भालु साथी हो। आम्मामा हेर्नु न, त्यो सेतो भालु पर्दो रहेछ क्या। त्यो छ नि त्यहाँनिर पानी पुरै त्यो झर्ना बनाइदिएको रहेछ है।
हेर झोलामा हाल्छु ल, हात पिठो भयो कि मेरो।
हुन्छ हाल्नु न दिदी। ए हुन्छ हुन्छ। ल पेङ्गुइनहरू त पुरै यसरी बसिरहेको रहेछ। एउटा पेङ्गुइन चाहिँ पौडिँदो रहेछ है। आमामा खेलेको हेर्नु न हौ माथि केटाकेटी। ल है त यस्तो रहेछ। एउटा चाहिँ झुलेर ठाडै गइराखेको छ त्यहाँनिर हौ, ठुलो लागेको छ। अब झर्ने होला, यस्ताबाट झरौँ हामी जाउँ। ल यहाँ रहेछ नि त, राम्रो रहेछ। आयो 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 आयो, आयो गयो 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 गयो, आयो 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 आयो।
पेङ्गुइन 39 दिनमा चाहिँ चल्न निस्किँदो रहेछ। सुन्नु, 39 दिनमा।
हेर्नुहोस् 39 दिनमा।
ओ अघि हामी त्यहाँबाट आएको कोरेको देख्न सक्नुहुन्छ है। वाह, यहाँबाट चाहिँ अच्छा देखिँदो रहेछ, एकदमै राम्रो।
そこ、さっきそこ。
ल जिराफ हेर्न आइपुग्यो यहाँ हामी। वाह, जिराफ
この食べてんの？
हाइट चाहिँ हो कि यसको।
なん か 下の食べてるよ。
ए माथि के खाँदो रहेछ,
ねえ。何あるんだろう、そこに。
जाने हो। ल जाउँ है त। ल देख्नुभयो हजुरहरूले, देखाएँ मैले जिराफ कत्रो छ त। आमामा
探してる。探してる。取った。選んでる。
भने त्यो चाहिँ केटी केटी रहेछ नि।
रहेछ त, देख्नु भएन।
あ、これ良さそう。
केटी पो रहेछ।
え、じゃあ葉っぱが好き。
वाह नाइस, वाह
あったかいとこ。
वाह। उकाली बाटो चाहिँ उकालो बाटो हामी चढ्दैछौँ बिस्तारै। अब यो माथि चाहिँ थोरै के छ हेरौँ, अनि त्यसपछि चाहिँ सकिन्छ लगभग लगभग सकिन्छ होला। अब हाम्रो अब आउन पनि त हामी तलबाट आएको नि त नि, हेर्दै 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 आएको, त्यही भएर लगभग लगभग अब हाम्रो सकिन लाग्यो यात्रा है आज। यहाँनिर चाहिँ के पो रहेछ त कुनि। अनि यहाँबाट जानु चाहिँ साथीहरू सबै अगाडि गइसक्यो, म चाहिँ पछाडि छु। उकालो चढौँ, उकालो चढौँ है, म उकालो चढ्दैछु साथी हो। किरै नै है त, सुन्दर शान्त एकदमै राम्रो। ल है त, यस्तरी झरिँदैछ हेरिँदैछ। कस्तो लाग्यो हजुरहरूलाई हेर्नु होला। ठाउँहरू एकदमै राम्रो लाग्यो मलाई चाहिँ टक्कसँगले। सरर झर्नु पर्यो। अघि हामी सरर उकालो है, अनि सरर फेरि घुम्दै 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 होइन यसरी झर्दैछौँ। यहाँ के रहेछ नि, चराचुरुङ्गी त होला,
खासै उड्न पाउँदैन होला यिनीहरू है।
उड्न पाउँदैन यिनीहरूलाई पनि कहाँ।
अलि अग्लो बनाएर राख्यो हुन्छ नि त।
この辺も結構飛んでるよ。ないよ、
माथि।
ल कस्तो राम्रो फुल फुलेको थियो होला यसमा त, कस्तो राम्रो रहेछ। कराउँदैछ तल चिल। के हो भन यो त थाहा भएन त हौ।
यो त
के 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 रहेछ त्यहाँबाट भित्र। ए छिर्ने ठाउँ रहेछ, सुत्ने ठाउँ रहेछ यो त। बिचराको गनायो। अहिले चाहिँ हामी यहाँ चराको गाउँमा आएको छौँ, चराको गाउँ है। यो चाहिँ चराको गाउँ हो अरे क्या यहाँ। त्यही भएर उता लेखिरहेको थियो तोरिनो मुरा भनेर लेखिरहेको थियो। अनि म चाहिँ अहिले चराको गाउँमा आएको छु। कस्तो छ चराको गाउँ हेरौँ है त हामी सबै मिलेर। ल एउटा काग त त्यहाँनिर देखिहालेँ। ल चराचुरुङ्गीको ठाउँमा अब आउँ।
बेहुली छोरा
यो हो बेहुली चरा। ल
सिँगारेको हेर्नु नि त्यहाँ पालो।
ल बेहुली चरा रे दिदीले भन्नुभएको, अब मलाई थाहा भएन।
यसरी जाउँ। चराको आवाज, चरा उड्यो। यो चाहिँ चराको लागि पोखरी रहेछ। अब यो पुल तरेर जाउँ हामी। यस्तो छ, म सबै देखाउँछु तपाईँहरूलाई चराको गाउँमा। हाँस हाँस कस्तो दामी देखिन्छ है यहाँ। कस्तो छ साथी हो, हेर्नु होला। यता नि अघि चाहिँ म पारी पारीबाट गएको थिएँ, अहिले यता उता वारी वारीबाट आउँदै आएको, फर्केको। अब हेर्दै जाउँ, यिनीहरूको रहेछ। ल यहीँ रहेछ। हाँसलाई के भन्छ भने चाहिँ मागामो, त्यही त भन्छ।
いや、何か俺にはわからない。わからない。
वा हाँसहरू किन्दैछ यहाँनिर, पौडिँदै रहेछ। जाउँ बिस्तारै, अब निस्क्यौँ। ओ ओ ओ
हाम्रो त बाजा बज्यो।
आमामामा
これでライター携帯ポトッと落とした大爆笑だけど。
फेरि कराउँदै रहेछ। ल है त, चरीको गाउँमा आएर यस्तै यस्तै देख्न पाइयो।
朱色っぽいのと、
चराहरू कराएको हेर्नु न, खाँदै रहेछ। ल खाजा खाँदै रहेछ हौ।
कस्तो छुच्चो कस्तो यो।
अब यो 1000 रुपियाँ लगभग लगभग सकियो। ओ गोमेना चाहिँ होइन, यो चाहिँ अब सकियो है त। यसको अब अवधि सकियो, किनकि यस ठाउँ सब घुमिसक्यो हामी। त्यही भएर अब यो 1000 रुपियाँको हेरियो। अहिले चाहिँ म यहाँ छु है। अहिले चाहिँ कति बज्यो भने समय दिउँसोको 1 बजिसकेको छ। अहिले बिहानदेखि हामी हिँडेको है। मौसम यस्तै छ, पानी परि नै राखेको छ। यस्तो छ कि पानी बिहानदेखि परेको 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 छ, पानी चाहिँ नरोकिने रे क्या, आज भोलि मात्रै रोकिने रे। अनि ल यस्तो छ है त। यहाँ चाहिँ साथीहरू भित्र सपिङ गर्न गएको छ साथीहरू चाहिँ। मैले चाहिँ सपिङ गरिसकेँ, त्यति धेरै मैले चाहिँ गरिनँ होइन। यसो अनि यो चाहिँ अलिकति सस्तो रहेछ यो ठाउँ, अनि त्यही भएर हामी यहाँ चाहिँ जू हेर्न आउँदाखेरि यो पसेको है साथीहरू। यहाँ चाहिँ पुरै उयो रहेछ हाताकेहरू, के खेतीपातीको लागि यहाँ मल बिउहरू पाउने ठाउँ रहेछ यो। अनि यहाँनिर चाहिँ हामी यसो पस्यौँ। अब अहिले चाहिँ म निस्किसकेको छु होइन। अनि म यहाँ छु, म चाहिँ साथीभाइहरूलाई कुरिराखेको छु अहिले। ल अहिलेको मौसम चाहिँ यहाँ यस्तो छ कि जाडो जाडो छ है। आमामा, तर हावा चलेको छैन, न पानी परेको छ, एकदमै दिन धुम्म भएर बसेको छ एकदमै। साथीहरूलाई थोरै समय लाग्छ जस्तो छ, खोइ किन हो साथीहरू ढिलो गर्यो। अनि म चाहिँ यसो यहाँ चाहिँ भिडियो बनाएको मात्रै है त। यसो हामी चाहिँ उतानिर यसो पार्किङमा राखिराख्नु भएको छ। यहाँ चाहिँ नो पार्किङ, यहाँ भने यहाँ चाहिँ नो पार्किङ भनेर लेखिराखेको रहेछ। अनि यो चाहिँ यसो उयोको लागि रहेछ। साथीहरू आउनु जानु भइराखेको छ। यसो फर्किदिउँ, पछाडिको सामान आयो। थोरै जाडो जाडो भयो त हौ।